आफ्नो राष्ट्रिय परिचय पत्र चाहिँ आफ्नो मोबाइलमा अथवा ल्यापटपमा हामीले डाउनलोड गर्न सकिनेछ। त्यसको लागि के गर्ने, यो भिडियोमा हामी पुरा जानकारी सहित छलफल गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। त्यसको लागि हामी सबैजनाले आफ्नो मोबाइलमा अथवा ल्यापटपमा चाहिँ गुगलमा जानुपर्ने हुन्छ। गुगलमा अथवा सर्च बारमा जानुपर्ने हुन्छ। सर्च बारमा गइसकेपछि हामीले यसमा गुगल भन्ने ठाउँमा चाहिँ हामीले टाइप गर्नुपर्ने हुन्छ सिटिजन पोर्टल भनेर सर्च गर्नुहोला। सिधै CITIZENPORTL citizen portal भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँ सुरुमै देखाइनेछ यो सिटिजन पोर्टल नेपाल भनेर देखाइनेछ। यसमा चाहिँ यहाँहरू सबैजनाले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँहरू सबैजनाको सामुन्ने एउटा यस्तो पेज ओपन हुनेछ। ल्यापटपमा अथवा मोबाइलमा जेसुकैमा भए पनि यसरी देखाइनेछ। यसरी देखाइसकेपछि यहाँ हामीलाई चाहिँ चेक एनआइडी कार्ड स्ट्याटस भनेर पनि देखाइएको छ, अरू अरू अप्सनहरू पनि देखाइएको छ। हामीले चाहिँ के गर्नुपर्छ भने डाउनलोड your ENID भनेर देखाइएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँहरूको सामुन्ने एउटा यस्तो पेज ओपन हुनेछ जसमा चाहिँ full name Nepali, full name इङ्ग्लिसमा, त्यसपछि डेट अफ बर्थ, त्यसपछि सिटिजनसिप इस्युइङ डेट भनेको चाहिँ नागरिकता जारी मिति, त्यसपछि यहाँ तल एउटा क्याप्चा दिएको हुन्छ। यदि क्याप्चा चाहिँ तपाईँहरूले मिस्टेक भयो भने यसमा फेरि रिफ्रेस गरेर अर्को क्याप्चा पनि ल्याउन मिल्नेछ। अब यसरी चाहिँ यो सबै डिटेलहरू यहाँहरूले सबमिट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ एकछिनको लागि यहाँ मेरो सबमिट गर्नेछु। जस्तै मैले यसरी मेरो सबमिट गरेँ। मेरो डिटेल जस्तै यतापट्टि नेपालीमा नाम, इङ्ग्लिसमा नाम, त्यसपछि यहाँ तल देखाइएको छ जस्तै जन्ममिति, त्यसपछि नागरिकता जारी मिति। यसरी यो टाइप गरिसकेपछि यहाँहरू सबैजनाले यहाँ तल दिएको क्याप्चा हान्नुपर्ने हुन्छ। जस्तै यहाँ क्याप्चामा दिएको छ, त्यसपछि यसरी क्याप्चा दिइसकेपछि यहाँ तल देखाइएको छ सर्च भनेर एउटा बटन देखाइएको छ, यसमा क्लिक गर्नुहोला। मेरो क्याप्चा मिलेन, म फेरि पनि हान्नेछु, अर्को क्याप्चा आइसकेको छ। अब फेरि यो क्याप्चा नयाँ क्याप्चा आइसकेको छ, फेरि पनि म सर्च गर्नेछु। यहाँ अलिकति लोडिङ हुँदैछ, चेकिङ हुँदैछ। यसरी यो तपाईँले आफ्नो डिटेलहरू, आफ्नो क्याप्चाहरू चाहिँ एकुरेट हानिसकेपछि तपाईँको यसरी राष्ट्रिय परिचय पत्रको डिटेल देखाइनेछ। यसलाई चाहिँ तपाईँहरूले यहाँ देखाइएको छ डाउनलोड कार्ड भनेर देखाइएको छ, यसमा क्लिक गर्नु होला है त। यो डाउनलोड कार्ड भन्नेमा चाहिँ तपाईँहरूले चुज गरेर क्लिक गरेर चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। म यहाँ एकछिन मेरो डाउनलोड गरेर यहाँहरूलाई देखाउनेछु। यसमा डाउनलोड भनेर क्लिक गर्नुहोला। यहाँ देखाइएको छ। त्यसपछि अनि all required information is available, check download in to processed भनेर देखाइएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ your PDF passport is generated भनेर चाहिँ from your name and title date of birth भनेर देखाइएको छ। यसरी चाहिँ तपाईँहरूको डाउनलोड हुनेछ है त। मेरो यो चाहिँ डाउनलोड भइसकेको छ, माथि यसरी देखाइएको छ नेसनल आइडी कार्ड भनेर यतापट्टि यो डाउनलोडमा आएर देखाइसकेको छ। यसरी तपाईँहरूले आफ्नो राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न सकिनेछ। राष्ट्रिय परिचय पत्र डाउनलोड गर्नलाई अथवा राष्ट्रिय परिचय पत्र नम्बरहरू हेर्नलाई केही जिज्ञासा, सल्लाह, सुझाव भएमा चाहिँ कृपया कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्यो, यदि भिडियो मन परेमा चाहिँ लाइक र सेयर गरेर साथ दिनुहोला। भिडियो सम्बन्धी केही सल्लाह भएमा चाहिँ अथवा जिज्ञासा भएमा कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि जोडिनको लागि रुटिन अफ एजुकेसनलाई सब्सक्राइब गरेर साथ दिनुहोला।